मर्निङ सबैजनालाई। आजको डे 27मा स्वागत छ। अहिले चाहिँ म एउटा सानो काममा निस्किँदैछु र आजको एउटा टपिक चाहिँ के पैसाले खुसी मिल्छ हो, यो टपिक छ। अब हजुरहरूलाई के लाग्छ, जे लाग्छ आफ्नो कमेन्टमा लेख्नु होला। अब नयाँ नयाँ तरिकाको भिडियो बनाउने प्रयासमा चाहिँ छु म। यो त सुरुवात हो, अब पछि पछि अलि खतरा खतरा भिडियो नै आउँछ भन्ने आशा छ। र अहिले चाहिँ म एउटा सानो टिपमा निस्किएको छु। म जसलाई भेट्छु उहाँहरूलाई चाहिँ यो कुराहरू सोध्छु। अब अहिले चाहिँ पानी परिरहेको छ, अहिले पानी चाहिँ अहिले बिदो भएको छ। अनि हजुर पनि अब अहिले मौसम एकदम खराब खराब, मतलब अब भाइरल ज्वरो सोरो आउने छ, अब सचेत रहनु होला। म पनि 3 दिन जति भयो बिरामी भएर हल्का हल्का राम्रो सुधार भएको, टन्सिल भएको थियो अनि रुगा लागेको थियो भन्दै अब चाहिँ म एउटा काममा जाँदैछु। हिजो बेलुका जुन सरसँग भेट्नु भएको थियो हो, त्यहाँ म जाँदैछु। के पैसाले खुसी मिल्छ हो, यो टपिकमा चाहिँ भिडियो बनाउँछु है त। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। यो चाहिँ म सामान लोड गर्न आइसकेको छु यहाँ। यो हिजो बेलुका झारेको सामान हो, सोलर। हजुर कसैलाई सोलर चाहिन्छ भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, यहाँ छ है नम्बर। हेलो कानो कानो, हेलो। र म सामान लोड गर्ने तयारीमा छु। अहिले चाहिँ माथिबाट चाहिँ होइन, अहिले तलबाट चाहिँ लोड गरिदिएँ यो दाइ र म। र म चाहिँ यहाँ पहिले अब म मिलाउँछु यहाँ। अहिले हामी चाहिँ लोड गरेर सकिसक्यो। अब चाहिँ हामी माथि गएर लोड गर्छौँ। र अहिले म एउटा कुरा सोध्छु है त। ए हेर्न चुप। हजुरलाई होइन, पैसाले खुसी मिल्छ कि मिल्दैन?
मिल्छ।
पैसा खुसी?
पैसाले खुसी मिलिहाल्छ।
अनि दुइटामा एउटा रोज्दाखेरि, पैसा खुसी रोज्दाखेरि?
होइन, पैसा होइन, खुसी।
खुसी, पैसाले खुसी मिल्छ? ल ओके, म अरूलाई पनि सोध्नुपर्ने हुन्छ। म लोड गरिसकेको छु। अब म लाग्दैछु नारायण थानको यात्रामा। नारायण थान। यहाँ सामान झार्ने ठाउँमा आउँदा उहाँलाई भेटेँ मैले। के हजुर नाम के हो?
राकेश।
राकेश?
हजुर।
ल ओके, अहिले म एउटा कुरा सोध्छु है त, पैसाले खुसी मिल्छ?
मिलिहाल्छ नि, किन नमिल्ने? काम गरेपछि त मिलिहाल्छ नि।
हो, खुसी कि पैसा?
कहाँ खुसी हो सबभन्दा, पैसा के ठुलो।
हो। ल ओके, ल म त्यति मात्र सोधेको है त। ल ल, अब चाहिँ म सामान झारेँ, मेरो गाडी त खाली भइसकेको छ। ल र अब म लाग्दैछु घरतिर। अनि दाइले अहिले बोकिराख्नु भयो ल। चाहिँ म यहाँ सामान झारेर म निस्किरहेको र म लागेँ घरतिर। घरमा फर्किने बेलामा चाहिँ म यहाँ धापासी हुँदै आएको छु। यहाँ राकेश सर पनि यहाँ हुनुहुन्छ, जसले मेरो रेस्टुरेन्टमा चिया पसलमा पेन्टिङहरू गर्नुभयो नि हो, उहाँकोमा जाँदैछु म। अनि उहाँलाई सोध्छु के भन्नुहुन्छ उहाँले। र म अहिले धापासीको राकेश सरकोमा आएको छु। उहाँ चाहिँ एक्सिडेन्ट भएर चाहिँ बस्नु भएको रहेछ है, अस्ति चाहिँ बाइकमा एक्सिडेन्ट भएर बस्नु भएको छ। ल म उहाँलाई धेरै कुरा सोधेँ, म एउटा मात्र सोधेँ। हजुरलाई होइन पैसाले खुसी दिन्छ?
पैसाले अब यस्तो हुन्छ, हरेक कुराको के भन्छ दुईटा पक्ष हुन्छ, एउटा दिन्छ पनि एउटा दिँदैन पनि। अब अहिलेको समयमा त पैसाले दिन्छ होइन, तर कुनै समय हुन्छ फेरि पैसाले खुसी नदिन पनि सक्छ।
हो, अहिले दिन्छ कि दिन्न त्यो भन्नु?
नै यो भन्नै सकिँदैन। अब यसको चाहिँ दुइटै पाटो छ कि एउटा समयमा अब पैसाले अब पुरै खुसी दिन्छ, अब एउटा समयमा हुन्छ कुनै बेलामा आफूसँग पैसा हुन्छ तर खुसी हुँदैन, त्यस्तै हो।
ए ल ओके, उहाँले चाहिँ ठ्याक्कै डिसिसन त दिनु भएन, दुइटा पक्ष र विपक्ष दिनुभयो। ल ऊ चाहिँ भन्नु न, खुसी कि पैसा?
म त खुसी हुन्छ, त्यसपछि पैसा आउँछ।
हो। ल ओके, उहाँलाई सोधेँ। अब चाहिँ म लाग्दैछु फेरि घरतिर। ल
एउटा कमेन्ट मैले गर्दै।
ल्याउनु आउनु ल्याउनु। म एउटा क्वेसन सोध्छु हजुरलाई, पैसाले सुख दिन्छ खुसी
दिन्न।
दिन्न? ल पैसाले खुसीमा के रोज्नुहुन्छ?
के पनि रोज्दिनँ।
होइन एउटा रोज्नु न।
होइन, रोज्दिनँ है।
ल ल, उहाँले रोज्नु भएन है, रोक्नु हजुरलाई। ल म निस्केँ घरतिर खाना खान।